घरि यो त क्यान्सर भन्छ।
मेरो नाम लेख्छु है त म। देवीले त नआउने रहेछ, दाइले लेखौँ PRAD। छ्या। हेलो हेलो गाइस, नमस्कार। म प्रदीप विश्वकर्मा। आज तपाईँहरूसँग फेरि मैले अर्को भ्लग लिएर आइसकेको छु। तपाईँहरूलाई धेरै धेरै स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ म माथितिर यो बास देख्न सक्नुहुन्छ, यतातिर घुम्न आएको छु। अनि एकदमै यता चाहिँ पुरा बुसुनादेखि यता चाहिँ अलिकति रिस्की हुन्छ यता अहिले हिँड्न चाहिँ, किनकि बर्खा समयमा अलिकति सर्पहरू हुन्छ। सो त्यही भएर देख्न सक्नुहुन्छ भटमासहरू राम्रो राम्रो छ यतातिर चाहिँ, सेम टक्क वाउ। यता चाहिँ अलिकति बर्खा समय लागे लगत्तै यता चाहिँ अलिकति यो भाँसिनेहरू हुँदो रहेछ है, जमिनहरू यताउता देख्न सक्नुहुन्छ। यतातिर यस्तो भइरहेछ है, यतातिरै के हो भन्नु यो पहिरो कुलो औ झनै लडे यस्तो छ है, देख्न सक्नुहुन्छ पुरा यस्तो भएर रहेछ। औ एकदमै यहाँ चिप्लो नि रहेको छ है आज। औ चराहरू त्यो उडी गयो होइन। अनि सो त्यही हो होइन। हाल चाहिँ मेरो युट्युबको सब्सक्राइब 402 पुगिसकेको छ है। यसरी नै अझै धेरै धेरै सब्सक्राइब गरिदिनु होला। अब यहाँ चाहिँ फुत्त यहाँदेखि त्यहाँ पुग्नु छ अलिकति, यो यति त उफ्रेरै पुगिन्छ भन्ने सोच्थेँ म चाहिँ। यहाँदेखि फुत्त आइपुगेँ होइन। यसो देख्न सक्नुहुन्छ यतातिर यस्तो रहेको छ। जान त जाने बाटै अलिकति निकै उ रहेछ होइन, एकदमै यस्तो भइसकेको रहेछ बाटोहरू। यहाँतिर म नि लङ टाइम भयो यता नआएको। एकदमै यस्तो मलाई मनपर्छ कि फुलहरू चाहिँ, यस्तो झारको भयो नि फुलहरू त फुलहरू होइन। जुन सक्नुहुन्छ एकदम यहाँदेखि चाहिँ मकैहरू रहेको रहेछ यता चाहिँ अझैसम्म। आज त कति भदौको 16 गते, भोलि त बुवाको मुख हेर्ने दिन होइन। त्यो चाहिँ आज भर्खरसम्म पानी परेको कारण नै होला यो भ्यू एकदमै राम्रो देखिएको छ है। देख्न सक्नुहुन्छ तपाईँहरूले, भ्यू राम्रो छ अहिले होइन। योभन्दा अलिकति भन्दा एक हप्ता जस्तो अगाडि मैले चाहिँ यहाँ कस्तो थिएँ कस्तो भएको यो यहाँ चाहिँ यस्तो मेरो नाम लेख्छु है त म। देवीले त नआउने रहेछ, दाइले लेखौँ PRAD। छ्या, हातमा त लाग्दो रहेछ। यहाँ लेखौँ। धान भए जस्तै देखिरहेको छ। हेर्नु न सबै अरू ठाउँ चाहिँ ऊ नै छ, त्यहाँ चाहिँ बालाला जस्तो छ।
त्यो बाला
देख्छ न धान पसा हो कि होइन, टाढा छ, मजाले देखिएन होइन। यस्तो छ है। अहिले चाहिँ एकदमै अघि पानी परेकोले नि होला सायद दिन क्लियर छ। तपाईँ त यहाँ बस्नुभयो कति वर्ष भइसक्यो हो त?
होइन, म त अस्ति जेठमा आएको त।
जेठमा? ए
बिमारी भएर अनि आएको म।
ए बिरामी हुनुहुन्छ तपाईँ? ए
अनि यहाँ
ए
छोरा बुहारीहरूको छ कि, अनि त्यहाँ बस्दै अनि दबाई खाँदै
ए हजुर। ए
अपरेसन गर्नु भन्थ्यो।
अपरेसन ए
जम्माइले ल सक्दैन तिम्रो ससुराले, 80 वर्षको उमेर भएको अनि साह्रो भयो भने कसले स्याहार्ने भनेर।
बुढो मान्छे हजुर, त्यही त। तपाईँको गाउँ कुन ठाउँ है?
बौद्धमा दबाई त्यहाँ पो खाँदैछु त। उयो भक्तपुरमा 3 पटक चेक गरो, घरि के भन्छ, घरि यो त क्यान्सर भन्छ, घरि के भन्छ।
हजुर।
3 पटकमा हुँदाखेरि 3 बुढो भयो।
आन्ध्रामा यति यति जाति पठाउनु भन्थ्यो।
हजुर।
फेरि त्यो पनि भएन। फेरि कोही भन्छ, घरि भनिदियो यो त टिबी पो भने, उहाँ पनि 3 पटक चेक गरौँ।
हजुर।
त्यसरी गर्दा गर्दा गर्दा
अहिले त अलि ठिक हुनुहुन्छ नि है? ए, तपाईँको घर चाहिँ कता गाउँ?
हाम्रो त भोजपुर जिल्ला हो।
ए, भोजपुर, सोलुखुम्बुको उतै रहेछ।
अनि भोजपुर जिल्ला।
ए, भोजपुर।
र जिल्ला चाहिँ हाम्रो भोजपुर।
ए, भोजपुर। यता सोलुखुम्बुतिर आउनु भएको छ?
सोलुखुम्बा भनेको यता, भोजपुर भनेको।
हजुर, यतापट्टि। मेरो चाहिँ सोलुखुम्बु। हजुर।
तपाईँहरू झरेको कति भयो?
म यता पढ्दैछु अनि 2 वर्ष भयो अहिले यता काठमाडौँ आएर चाहिँ। सो गाइस, त्यहाँ चाहिँ चरा रहेछ, यस्तरी देखाउँछ तपाईँहरूलाई। सट्टु तारमा चरा जुन्ने पर रहेछ यसलाई सट्टा त्यता चाहिँ। तर कुनै धान चाहिँ अब पनि फुल्न थालिसकेको छ है। सो त्यही हो गाइस, मैले चाहिँ तपाईँहरू सामु अस्तिदेखि भिडियो एउटा केही बनाऊँ ल्याऊँ भनिरहेको थिएँ होइन, तर अनि त्यस्तै त्यस्तै व्यस्तताका कारणले होइन अहिले अलिकति पढाइपट्टि धेरै फोकस दिनु परेको कारणले मैले तपाईँहरू सामु चाहिँ केही भिडियोहरू ल्याउन सकिरहेको छैन। जस्ट अब म सकेसम्म फुर्सद भएको बेला अथवा केही त्यस्तो टाइम मिले बेला तपाईँहरू सामु कन्टिन्यू नै नयाँ भिडियोहरू ल्याउँदै आउनेछु होइन। मैले चाहिँ मेरो भिडियोहरू कोही बेला त्यही केही समाचार। सो गाइस, अब फेरि पानी पर्न आँट्यो है। म चाहिँ भिडियोलाई यही नै अन्तिम गर्न चाहन्छु, किनकि अब रुम फर्किनुपर्छ। मैले छाता नि नल्याइआएको छु, नत्र मैले सोचेको थिएँ तपाईँहरूलाई अब परको त्यो देख्न सक्नुहुन्छ त्यो डाँडातिर लगेर नि त्यताको भ्यूहरू त्यहाँ कस्तो छ भनेर। म नि त्यहाँ लङ टाइम भएको थियो नगएको, जस्ट त्यो कारणले म नि त्यहाँ गएर तपाईँहरू सामु एउटा भिडियो ल्याउँ भन्ने, भिडियो राखौँ भन्ने सोचेको थिएँ। तर नि देख्न सक्नुहुन्छ एकदमै दिन आज अलिकति खराब खराब नै भइरहेछ। सो त्यही भएर मैले चाहिँ भिडियोलाई नै अन्तिम गर्नुपर्ने भयो। र सो तपाईँहरूलाई धेरै धेरैभन्दा धेरै माया दिनु होला, लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सब्सक्राइब गरिदिनु है। अबको दिनहरूमा म कन्टिन्यू मेरो भिडियोहरू लिएर आउनेछु। धेरै धेरै सब्सक्राइब गरिदिनु होला है। अहिले चाहिँ मेरो युट्युबमा 402 सब्सक्राइब पुगेको छ। अब छिटै नै हाम्रो 4000 सब्सक्राइब पुग्छ भन्ने आशा गरेको छु। ओके, बाई गाइज। म तपाईँहरूको प्रिय साथी, भाइ, दाई, छोरा, नाति प्रदीप विश्वकर्मा। Okay, bye.